अन्तत नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको सरकार धरापमा ढल्न सक्ने सम्भावना, यसरी बोल्दैछन् नेताहरू। शैली नबदले नेता बदल्नुको विकल्प छैन, शीर्ष नेताको बेवास्ता गर्दै गगन थापाले दिए चेतावनी। अनरासुबीको महाधिवेशन गत जेठ 1 गतेदेखि काठमाडौँमा हुने। बागलुङ नगरको फोहोर व्यवस्थापनमा 36 करोड 77 लाख रुपियाँ खर्च गरिँदै। सहकारीको समस्याबारे राष्ट्रपतिको चासो, बचतकर्ताको रकम फिर्तामा गम्भीर हुन आग्रह। अनरासुबीले जेठमा महाधिवेशन गर्ने जिक्र। तीन कुने घटना परसाईले बयानमा ज्ञानेन्द्र शाहलाई पोले। प्रहरीले सरकारी वकिलसँग परामर्श गर्दै के ज्ञानेन्द्र शाह पक्राउ पर्लान् त, यसको पुरा जानकारी। केपी ओली र शेरबहादुर देउवाको भेट भएपछि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बुधबारको लागि डाकियो। बुढी गण्डकी आयोजनाबाट विस्थापना हुने बस्तीका लागि मुआवजा निर्धारण। पर्यटकीय गन्तव्य बन्दै बन्दीपुर एकै वर्षमा 2 लाखले गरे भ्रमण। शिक्षक आन्दोलन सरकारले झुक्क्यायो, अब सडकले निष्कर्ष निकाल्छ। डाक्टर खडग केसीलाई त्रिवी उपकुलपतिको जिम्मेवारी। मन्त्री परिषदको बैठक बस्दै काठमाडौँ उपत्यकामा हल्का वर्षा। प्रधानमन्त्री ओलीले दिए खडग केसीलाई त्रिवी उपकुलपतिको जिम्मेवारी। छविलाल जोशीको निवेदन, कैफियत प्रतिवेदन झिकाउन आदेश। ओली सरकारसँग एमाले काङ्ग्रेस नेता कार्यकर्ता असन्तुष्ट छन्, धेरै टिक्दैन, अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मुख्यमन्त्री आचार्यद्वारा विद्यालय बाहिर रहेको बालबालिकालाई अनिवार्य शिक्षामा ल्याउनु पर्ने र भर्ना गर्नुपर्नेमा अपिल। गोर्खाबाट जित गरी आउने नेपाली सेनाको पदयात्रा टोलीलाई पाल्पामा गरियो स्वागत। 11 वर्षकी बहिनीको हत्याको आरोपमा 15 वर्षीय दाई पक्राउ परे। अर्घाखाँचीमा चैत्र 43 घरगोठमा क्षति भएको जिकिर। आगलागीबाट भयो यति धेरै क्षति। मंगल बजारमा 11 वर्षीय बालिका हत्या प्रकरणमा दाईलाई पक्राउ गरियो। 5% जनमत नभएकाले सत्ता हत्याउन चाहन्छन् प्रधानमन्त्री केपी शर्मा ओलीको कटाक्ष। ओली देउवा भेटपछि मन्त्री परिषदको बैठक बस्दै काङ्ग्रेसले बोलायो केन्द्रीय समितिको बैठक। के केपी ओली सरकार ढल्ने लागेको हो त? शिक्षकहरूको माग पूरा गर्न सरकार गम्भीर छ, मन्त्री खड्काको भनाई। शिक्षक आन्दोलनले विद्यार्थी भर्ना अभियान ठप्प भयो, कसरी पढाइ अगाडि बढ्ला त? सर्वोच्चले माग्यो छविलाल जोशीलाई थुनामा पठाउनुको कारण आदेश। बालुवाटारमा केपी ओली र शेरबहादुर देउवाको भेटपछि डाकियो मन्त्री परिषदको बैठक। के केपी ओली राजीनामा दिन थालेका हुन् त? के बन्यो केपी ओली र शेरबहादुर देउवा बीच समझदारी? सरकार ढल्ने सम्भावना भएको भन्दै बाहिर हल्ला चलिरहेको बेला एकाएक शीर्ष नेताको भेटले राजनीतिमा उथल पुथल। महेश बस्नेतको आरोप प्रचण्डले सल्काएको आगोमा गगनले घिउ थप्ने काम गरे। सरकारको विरोधमा प्रखर काङ्ग्रेस, हौसिएको माओवादी र सशङ्कित नेकपा एमाले। शहीद तथा बेपत्ता व्यक्तिको परिवारसँग प्रचण्डले गरे भेटघाट। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र देउवाबीच बालुवाटारमा 1 घण्टा छलफल, के के विषयमा भयो त कुराकानी? प्रचण्डको सरकार फेर्ने प्रस्तावसँगै काङ्ग्रेसमा बदलिदो माहौल, के सरकार ढल्ला त? शेरबहादुर देउवाले धोका देलान् त केपी ओलीलाई? सोभिता र अञ्जनालाई सम्मान गर्दै सभामुखले भन अब आइपिओमा हैसियतमा जान सक्छौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली कांग्रेसले केन्द्रीय कार्य समितिको बैठक आह्वान गरेको छ। कांग्रेसले वैशाख 17 गते ललितपुर स्थित पार्टी कार्यालयमा बस्ने गरी केन्द्रीय कार्य समिति बैठक आह्वान गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। उनका अनुसार बैठक दिउँसो 1 बजेबाट सुरु हुनेछ। केन्द्रीय कार्य समिति पदाधिकारी सदस्य र आमन्त्रित सदस्यहरूलाई बैठकमा सहभागिताका लागि निमन्त्रणा गरिएको मुख्य सचिव पौडेलले जानकारी दिनुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता भएपछि नेपाली कांग्रेसभित्र सरकार ढाल्ने गरी अभिव्यक्ति आइरहेका कारणले नेपाली कांग्रेसको बैठक बसेर धारणा तय गर्न थालिएको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चासो पर्ने गरी नै नेपाली कांग्रेसका विभिन्न नेताहरूले सरकार ढाल्ने गरी अभिव्यक्ति दिँदै हिँडेपछि नेकपा एमालेमा हलचलको स्थिति पैदा भएको छ भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई एकदमै सहज परिस्थिति बन्दै गएको भन्दै उनी हौसिएका छन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी क्षेत्रमा देखिएको समस्याका बारेमा चासो व्यक्त गरेका छन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री बलराम अधिकारी र सचिव अर्जुन प्रसाद पोखरेलसँगको भेटमा सहकारीको समस्याको बारेमा चासो व्यक्त गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले सहकारीका समस्याका कारणले मारमा परेका नागरिकलाई छिटो न्याय दिन र यस क्षेत्रको समस्यालाई छिटो टुङ्गोमा लगाउन निर्देशन दिएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। राष्ट्रपति पौडेलले सहकारीका साना बचतकर्ताको रकम फिर्ताको सम्बन्धमा सरकार गम्भीर भएर लाग्न निर्देशन दिएका थिए। सो अवसरमा मन्त्री अधिकारीले केन्द्रीय स्तरमा दर्ता भएका 47 मध्ये 23वटा सहकारीलाई सङ्कटग्रस्त घोषणा गरी तदारुकताका साथ काम भइरहेको र 3वटा सहकारीको समस्या समाधान गरिसकेको तथा बाँकी सहकारीको समस्या समाधानका लागि सरकारले काम गरिरहेको जानकारी गराएका हुन्। लामो समयदेखि सहकारी पीडितहरूले आन्दोलन गरिराखेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अराजक तत्त्वले अस्थिरता ल्याउन खोजेको टिप्पणी गरेका छन्। मंगलबार दक्षिण एसियाली किसान फेडरेसनको दोस्रो सम्मेलनमा बोल्दै भावनामा बग्ने खालको जमाना आएको समेत बताएका छन्। अहिले जमाना नै एक खालको असन्तुष्टि प्रधान छ, एक खालको भावनामा बग्ने खालको छ। अहिलेको समय असन्तुष्टि व्यक्त गर्नु आफ्नो विशेषता ठान्छ। मान्छे असन्तुष्ट छ, असन्तुष्ट व्यक्त गर्न चाहन्छ, त्यसलाई फ्युलिङ गरेर अराजक तत्त्वहरूले अस्थिरता ल्याउन खोज्छन्। ओलीले भने व्यवस्था नमान्ने, लोकतन्त्र नमान्ने, संविधान नमान्ने, केही पनि नमान्ने, म जे भन्छु त्यही मान्नुपर्छ भन्ने र सडकबाट शासन चलाउने विधिको शासन होइन। उनले जनमतमा नभएको अराजकता सिर्जना गरेको बताएका छन्। जनमत नभएको भए चुनाव मार्फत सरकारमा आएर अवस्था परिवर्तनमा ल्याउने बताए। उनीहरूलाई कहाँ पुग्ने, के प्राप्त गर्ने भन्ने थाहा छैन, त्यो प्राप्त गरेपछि के हुन्छ त्यो पनि थाहा छैन। कतिपय देशमा अझ झिना मसिना आवाजहरू प्रतिगमनमा पनि सुनिन थालेका छन्, ओलीले बताएका छन्। उनले 5% जनमत नभएकाले सत्ता कब्जा गर्न चाहेको पनि उल्लेख गरेका छन्। उनीहरूसँग जनमत नै छैन, तिनीहरू मेक्सिममा they are round 5% not more than what but on the spot strength 5% we want to change system and without democratic system procedure constitution we are legal we want to the change government। उनले यसरी इङ्ग्लिसमा बताएका छन्। त्यसो हुनाले यस्ता कुराहरूको अलिकति सङ्केत देखा परेको छ। विभिन्न ठाउँहरूमा अराजकता देखिएको छ। त्यस्तै विद्यार्थी आफूले पाएको सफलतामा केही थान मिठाई बाँडिरहेका भेटिन सक्थे। आफ्ना सन्तानले नयाँ कक्षामा फड्को मारेको देख्दा सन्तानको पढाइका लागि गरेको दुःखलाई भुलेर केही दिन भए पनि अभिभावकहरू सन्तोषले निदाउन सक्थे। विद्यार्थीहरूको सफलता देखेर शिक्षक शिक्षिकाहरू खुसियाली मनाउन सक्थे। कक्षा कोठा र नयाँ पाठ्यपुस्तकले विद्यार्थीहरूलाई स्वागत गर्न सक्थे। यदि समयमै राज्य गम्भीर भएर शिक्षा क्षेत्रको हित सोचिदिएको भए। तर 2081मा अन्य र नयाँ वर्षको सुरुवातमा विद्यालय परिसर र समाजमा देखिने यस्ता सुन्दर र मिठा दृश्य देखा परेनन्। यति बेला देशभरका सामुदायिक तथा सरकारी विद्यालय सुनसान छन्। विद्यार्थीहरू, अभिभावकहरू र स्वयं शिक्षकहरू पनि एक किसिमको नैराश्यतामा बाँचिरहेका छन्। विगत 14 दिनदेखि लगातार रूपमा देशभर शिक्षकहरू सरकारले आफ्नो र आफ्नो पेसालाई अपमान गरेको भन्दै काठमाडौँमा केन्द्रित सडक प्रदर्शन गरिराखेका छन्। शिक्षकहरूलाई यस अगाडि सरकारले गरेको सहमति र शिक्षा विधेयकमा सरकार गम्भीर नहुँदा विद्यार्थी, तिनका अभिभावक र सिङ्गो देशलाई प्रभाव परिराखेको छ। हरेक दिन शिक्षकहरू आफूहरूसँग गरेको सहमति सम्झाउँदै माइतीघरदेखि बानेश्वरमा शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। हरेक दिन यस क्षेत्रमा सवारी आवागमन ठप्प हुँदा धेरै नागरिकले शिक्षकहरूको मागबारे परिचित बनिसकेका छन्। तर सरकार भने शिक्षकहरूको प्रदर्शनलाई नजरअन्दाज गरिरहेको छ। उनीहरूलाई मागलाई सम्बोधन गर्ने प्रतिपक्ष दलदेखि 17 दलका नेताहरूले सरकारसँग आग्रह गरिरहेका छन्। शिक्षकहरूका माग सम्बोधन नभए विद्यार्थीहरूको भविष्य अन्यलग्रस्त हुने चिन्ता चौतर्फी भइरहेको छ। शिक्षकहरूको माग सम्बोधन गर्न संवादको ढोका खोल्न सरकार किन तयार भइरहेको छैन, आम चासो र चिन्ताको विषय बनिराखेको छ। विगत 13 दिनदेखि सडकमा प्रदर्शन गरेर बिताए। आज मंगलबार प्रदर्शनको 14औं दिन हो। शिक्षकहरू माइतीघर मण्डलाबाट ब्यानरसहित तिनै नारा घन्काउँदै बानेश्वरतर्फ लागेका छन्। उता सभामुख देवराज घिमिरेले आगामी दिनमा नेपालले अन्तर्व्यवस्थापिका संघ आइपियुमा हैसियतका साथ जान सक्ने उपलब्धि प्राप्त भएको बताएका छन्। मंगलबार सिंहदरबारमा आयोजित अन्तर्व्यवस्थापिका संघ आइपियुको 150औं महासभाबाट नेतृत्व लिएका सोभिता गौतम र डाक्टर अञ्जना साख्यको स्वागत सम्मान तथा संसदीय मामिला पत्रकारसँगको अनुभव आदान प्रदान कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। यो उपलब्धिलाई सम्मान गर्दै आगामी दिनमा नेपालले आफ्नो महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताएका छन्। गत वर्षको चैत्र 20 गते सभामुख घिमिरे सहितको 9 सदस्यीय टोली अन्तर्व्यवस्थापिकीय संघको 150औं वार्षिक सभामा भाग लिन उज्बेकिस्तान गएको थियो। उनी अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरममा कार्यकारी काम गर्ने ठाउँमा नेपाल पुगेको बताएका छन्। अब हामी कमसेकम एउटा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण फोरमको कार्यकारी काम गर्न सक्ने ठाउँमा पुगेका छौँ। एसिया पेसिफिकको भए पनि त्यसको भूमिका धेरै महत्त्वपूर्ण हुने ठाउँमा हामी पुगेका छौँ। सभामुख घिमिरेले भने आगामी दिनमा आइपिओमा अब हामीले अलि हैसियतका साथ अगाडि जाने स्टेप उपलब्धि प्राप्ति भएको कुरामा म सबैको तर्फबाट यो उपलब्धिलाई सम्मान गर्दै यसमा जानुभएको माननीयज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, उनले बताएका छन्। सहकारी ठगी प्रकरणमा सर्वोच्च अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई थुनामा पठाउनुको कारण पेश गर्न उच्च अदालत तुलसीपुरको बुटोल इजलासको नाममा आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको इजलासले छविलाल मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने आदेशको कैफियत प्रतिवेदन मगाउन आदेश गरेको छ। उच्च अदालतले चैत्र 22 गते जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। त्यसपछि जोशीले चैत्र 31 गते बेरितको आदेश बदर गरी पाउँ भन्दै सर्वोच्चमा निवेदन दायर गरेका थिए। उक्त निवेदनमाथि सुनवाई गर्दै सुप्रिम सहकारीको ठगी मुद्दामा के भएको हो र त्यसको आदेश हुँदा के कस्ता आधारहरू लिएको भनेर खुलाउन सर्वोच्चले आदेश दिएको छ। यसअघि चैत्र 31 गते नै सर्वोच्चको न्यायाधीश टेक प्रसाद ढुङ्गानाले रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउनुको आधार कारण माग गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत साता रवि लामिछाने र छविलाल जोशीलाई थुनामा पठाउन आदेश गरेको थियो। जोशीले उच्च अदालतको आदेश बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा निवेदन दिएका छन्। यसअघि रवि लामिछानेले पनि निवेदन दिएका छन् भने उनको आदेशमा पनि कैफियत प्रतिवेदन मगाउन आदेश भएको छ। त्यस्तै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनभित्र असन्तुष्टि बढेकाले सरकार धेरै नटिक्ने बताएका छन्। जनतासँग माओवादी हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत आज पूर्वी नवलपरासी आएका अध्यक्ष दाहालले पत्रकार महासंघ नवलपुरले आयोजना गरेको पत्रकार सम्मेलनमा यस्तो दावी गरेका हुन्। काङ्ग्रेस र एमालेका नेताहरूसँग अनौपचारिक कुराकानी हुँदा सरकारप्रति सत्ता साझेदार र जनतामा चरम निराशा वितृष्णा फैलिएकाले केपी शर्मा ओली सरकार बसिरहनुको अर्थ नभएको जिकिर गरे ओली नेतृत्वको सरकारदेखि जनता र काङ्ग्रेस एमालेका नेता कार्यकर्ता असन्तुष्ट छन्। उनले भने अब यो सरकारको आयु लामो छैन भन्ने मेरो बुझाइ हो। शिक्षक, पत्रकार, लघुवित्त तथा विभिन्न राजनीतिक दल सडक आन्दोलनमा हुँदा समेत सरकारले मूकदर्शक बनेर बसेको दाहालको आरोप रहेको छ। आफ्नो पार्टी सरकार र सत्तामा मात्र बढी केन्द्रित भएको आत्मआलोचना गर्दै अहिले जनताको बीचमा आएको र माओवादीप्रति आम जनताको आशा र भरोसा रहेको अभियानका क्रममा आफूले महसुस गरेको बताए। अध्यक्ष दाहालले नवलपुरमा शहीद परिवारसँग भेटघाट र माओवादीले आयोजना गरेको आमसभामा सम्बोधन गरेका थिए। अभियानको क्रममा माओवादी नेताहरू नारायणकाजी श्रेष्ठ, कृष्ण बहादुर मोहरा, नन्दकिशोर पुन, अग्निप्रसाद सापकोटा लगायतका नेता सहभागी रहेका थिए। उता प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बीच भेटवार्ता भएको छ। मंगलबार दिउँसो प्रधानमन्त्री ओली र सभापति देउवा बीच भेटवार्ता भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेट नियमित भएको बताइएको छ। यस्तै प्रधानमन्त्रीले आजै मन्त्री परिषद बैठक बोलाएका छन्। साँझ 6 बजे बस्ने गरी मन्त्री परिषदको बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारलाई शिक्षकका माग सम्बोधन गर्न दबाब दिएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच आज बालुवाटारमा छलफल भयो। बिहान 11 बजे सुरु भएर करिब 45 मिनट भएको भेटमा गभर्नर नियुक्ति र शिक्षक आन्दोलनको विषयमा मुख्यतः छलफल भएको थियो। ओलीसँगको अन्तिकांश भेटघाटमा कोही न कोही नेता साथ लिएर जाने देउवा मंगलबार एक्लै बालुवाटार पुगेका थिए। नेपाल राष्ट्र बैंकको गभर्नरका लागि ओलीले निलम ढुङ्गानालाई अगाडि सारिरहेको बेला देउवाले त्यसमा विमति जनाएका थिए। उनले आफूले दिने नामबाट नियुक्त गर्नुपर्ने बताएका थिए। निलम हाल डेपुटी गभर्नरको हैसियतमा कायम मुकायम गभर्नरको रूपमा काम गरिरहेका छन्। यसपटक महिलाले राष्ट्र बैंकको नेतृत्व दिनुपर्छ भन्ने ओलीको प्रस्ताव थियो। कतै बाहिरबाट ल्याउनु पर्ने होइन, भित्रै स्वाभाविक दावेदार उम्मेद्वार हुनुहुन्छ, ट्यालेन्ट पनि हुनुहुन्छ, महिला पनि हो। ओलीको प्रस्तावबारे बालुवाटार स्रोतले भन्यो, तर त्यसमा देउवा सहमत भएन। निलमलाई अगाडि बढाउन खोजेको कुरा पुष्टि गर्दै देउवा निकट स्रोतले भन्यो, उहाँ ओलीको कुरा पहिलादेखि नै त्यही हो, तर स्वाभाविक पनि हो, तर काङ्ग्रेसले त्यो कुरा मान्दैन। गभर्नर काङ्ग्रेसको प्रस्ताव अनुसार नियुक्त हुन्छ, कुरा मिल्दैछ। केही बेरको छलफलपछि देउवाको प्रस्तावमा ओलीले लचक भएको स्रोतले बताएको छ। काङ्ग्रेस नेतृत्वले गुणकार भट्ट, राजेन्द्र कुमार छेत्री, ज्ञानेन्द्र ढुङ्गाना र रविन्द्र पाण्डे मध्ये एकजनालाई अगाडि सार्ने कुरा भइरहेको देउवा निकट नेताहरूको भनाइरहेको छ। गभर्नर पद चैत्र 25 गतेदेखि रिक्त छ। सत्ता गठबन्धनमा कुरा नमिल्दा गभर्नर सिफारिसका लागि अर्थमन्त्री नेतृत्वको समितिले काम गर्न नसकेको जनाइएको छ। त्यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले शिक्षकका मागप्रति सरकार गम्भीर रहेको बताएका छन्। नेपाल शिक्षक महासंघ सङ्खुवासभाको टोलीसँग आज मन्त्रालयमा भएको भेटमा उनले शिक्षकका मागमा सम्बोधनमा सरकारले सरकारवालासँग छलफल गरी सम्बोधन गर्ने बताएका हुन्। शिक्षा क्षेत्रको सुधारका लागि शिक्षकहरूको पनि सुझाव र सल्लाह आवश्यकता छ। शिक्षा मन्त्री तथा मन्त्री समक्ष यो विषयमा छलफल गर्नेछु उनले भने। उनले अहिले विभिन्न ऐन निर्माणका लागि छलफलकै क्रममा रहेको उल्लेख गर्दै सरकार समय सापेक्ष ऐन निर्माणमा लागेको बताएका छन्। नेपाल शिक्षक महासंघ सङ्घर्ष सभाका अध्यक्ष शेरबहादुर पुरीले शिक्षकहरूको 24 बुँदे मागको सम्बन्धमा पहलका लागि आह्वान गरे। नेपाल शिक्षक संघ सङ्घर्ष सभाका संघीय प्रतिनिधि दिव्यराज अधिकारीले यो शिक्षकहरूको मात्रै आन्दोलन मात्र नभई शैक्षिक आन्दोलन भएको बताए। शिक्षकहरूले विद्यालयमा कर्मचारी दरबन्दी कायम गर्नुपर्ने, बाल विकास कक्षा विद्यालय शिक्षा अन्तर्गत ल्याउनु पर्ने, शिक्षक बढुवा नियमित हुनुपर्ने, आन्तरिक प्रतिस्पर्धा गर्न पाउनुपर्ने, शिक्षक ग्रेड बढाउनु पर्ने, सेवा प्रवेशको समय 40 वर्ष कायम हुनुपर्ने लगायतका माग राखेका छन्। त्यस्तै राजावादीहरूले काठमाडौँको तीनकुने क्षेत्रमा गत चैत्र 15 गते गरेको प्रदर्शनको जनकमान्डर दुर्गा परसाई पक्राउ परेसँगै प्रहरीले अनुसन्धानको प्रक्रियालाई तीव्र बनाएको छ। प्रहरीले मुख्य योजनाकारका रूपमा परसाईलाई देखाएर मिसिल तयार गर्दैछ। यद्यपि परसाईको बयान लिइसकेको छैन। प्रहरीले यसअघि पक्राउ परेका राप्रपा महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहितको बयान लिइसकेको छ। अब परसाईको बयान लिने बताइएको छ। परसाईले बयानमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई पोले भने के हुन्छ, जिल्ला प्रहरी परिसर काठमाडौँका एक अनुसन्धान अधिकृत भन्छन्। सरकारी वकिल कार्यालयसँग परामर्श लिएर अगाडि बढ्छौँ। परसाईले बयानमा ज्ञानेन्द्रलाई पोलेको अवस्थामा उनलाई प्रतिवादी बनाउने र नबनाउने भन्ने सम्बन्धमा सरकारी वकिलको कार्यालयसँग राय सल्लाह लिने अधिकृतले बताउँछन्। हामीले परसाईसँग बयान लिन भ्याएका छैनौँ। उनले पूर्वराजा शाहको नाम लिएर शाहले नै प्रदर्शन गर्न निर्देशन दिएको बताए भने के गर्ने भन्ने सरकारी वकिल कार्यालयसँग सरसल्लाह राय लिएका छौँ। परिसरका ती अनुसन्धान अधिकृतले भने परसाई विरुद्ध ज्यान मार्ने उद्योगमा पनि मुद्दा अगाडि बढ्ने बताइएको छ। प्रदर्शनको अघिल्लो दिन परसाईले निर्मल निवास पुगेर ज्ञानेन्द्रसँग लामो छलफल गरेका थिए। त्यसपछि उनी जनरल कमान्डर तोकिएका थिए। उनकै नेतृत्वमा प्रदर्शनको क्रममा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको थियो भने प्रदर्शनकारीले लगाएको आगोमा परेर एक पत्रकारको मृत्यु भएको थियो। तीनकुने क्षेत्रमा विध्वंस मचाएर परसाई त्यही दिन नै फरार भएका थिए। उनलाई घटनाको 16 दिनपछि झापाको भद्रपुरबाट नियन्त्रणमा लिएको थियो। संसदको कानुन मानव अधिकार समितिमा 3 दिनअघि गृहमन्त्री रमेश लेखकले परसाई पक्राउ परेको र उनको बयानका आधारमा अरू पनि पक्रिन सक्ने बताएका थिए। अहिले परसाईसहित राणा मिश्र लगायतका आरोपीहरू प्रहरी हिरासतमा छन्। यसमध्ये राणा पनि क्यान्सर पीडित हुन्। वैशाख 14 गते भारतमा नियमित उपचारको फलोअपको लागि जाने उनको सेड्युल छ, तर प्रहरी हिरासतमा रहेका थुनुवालाई विषम परिस्थितिमा बाहेक हकमा देश बाहिर पठाउने प्रावधान छैन। राणाको परिवारले उनको नियमित उपचारका लागि भारत लैजानु पर्ने जानकारी प्रहरीलाई गराएका छन्। प्रहरीले भने तत्कालै सम्भव नरहेको जवाब दिइसकेको छ। क्यान्सरका कारणले उनीले ठोस कुरा खाँदैनन्। पक्राउ गर्नु अघि नै उनी मिक्सचरमा पिसेर तरल बनाइएका खानेकुरा खाँदै आएका थिए, तर अहिले काठमाडौँ प्रहरी परिषद हिरासतमा रहेका उनले थुनुवाले उपलब्ध गराइने खानेकुरा खाइरहेका छन्। तीनकुनेको अराजक प्रदर्शनमा भएको तोडफोड, आगजनी र व्यक्ति हत्यामा राणाको प्रत्यक्ष संलग्नता नदेखिए पनि उनी मञ्चमा गएर प्रदर्शनकारीलाई उस्काएको र त्यसबाट सिर्जित परिस्थितिबाट स्थिति तनावपूर्ण भएको बुझाइ अनुसन्धान अधिकृतको रहेको छ। राणाको सवालमा अभियोग पुष्टि हुने वा नहुने कुरा तथ्य प्रमाणले देखाउने नै भयो। हामीले मुद्दा चलाउने सिफारिस सहितको मिसिल बुझाउँछौँ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतले लोकान्तरसँग भने, तर हाम्रो तथ्य प्रमाणलाई आधार मानेर सरकारी वकिल कार्यालयले मुद्दा चलाउने वा नचलाउने निर्णय गर्छ। मुद्दा दर्ता गरिहाले पनि अदालतको आदेशमा भर पर्छ। ती अधिकारीका अनुसार राणा सांसद पनि भएको र स्वास्थ्यको दृष्टिकोणलाई ख्याल गरेर अदालतले तारिखमा छान्न सक्ने देखिएको छ। एउटै कसुरमा पक्राउ परेका हिरासतमा रहेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रका हकमा भने उनले प्रदर्शनकारीलाई उकासेको विमानस्थलतर्फ इसारा गर्दै अगाडि बढौँ भन्दै भिडलाई उत्तेजित पारेको लगायतका सामाजिक सञ्जाल र मिडियामा आएको भिडियोलाई प्रहरीले प्रमाणको रूपमा पेश गर्दैछ। मिश्र र राणा मध्ये प्रदर्शनकारीलाई उत्तेजित पार्ने भूमिकामा मिश्र देखिएको छन्। अनुसन्धान अधिकृतले भने मिश्रले प्रदर्शन अघिका दिनमा सामाजिक सञ्जालमा व्याप्त गरेको अभिव्यक्तिलाई पनि प्रमाणको रूपमा पेश गरिएको छ। तीनकुनेको अराजक प्रदर्शनलाई लिएर हाल काठमाडौँ प्रहरी परिषदमा हिरासतमा परसाईसहित 74 जना रहेका छन्। मिश्र, राणा र परसाईसहित 22 जना विरुद्ध राज्य विरुद्ध कसुर र सङ्गठित अपराध सम्बन्धी कसुरमा अदालतबाट म्याद थप गरेर प्रहरीले बयान लिइरहेको छ। दोलखाका प्रेमबहादुर श्रेष्ठ, सफल भन्ने अविनाश थापा, मकवानपुरका कृष्ण कुमार बस्नेतसहित 52 जना विरुद्ध आपराधिक उपद्रव गर्न नहुने कसुरमा प्रहरीले बयान लिइरहेको छ। काठमाडौँ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले पक्राउ परेका माथि बयान लिने काम भइरहेको बताएका छन्।